नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको लागि केही इन्फर्मेसनहरू लिएर उपस्थित भइसकेको छु। किन भन्दाखेरि अहिले घडी केही घटनाहरू घटिसकेको छ हाम्रो पहाडी क्षेत्रमा र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ, हामीसँग जोड्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईको मोबाइलमा हामी हाम्रो क्षेत्रको न्युजहरू इजिली अभाइलेबल गराइदिनेछौँ। र अब चाहिँ पहिलो इन्फर्मेसन चाहिँ हिजो लगभग 6 बजीतिर चाहिँ दार्जिलिङको बतासे लुप नजिकै शिवग्राममा चाहिँ आगलागी भएको छ र यो आगलागी चाहिँ यति जोडको थियो कि नरबहादुर सुब्बाको घर चाहिँ जलेर ध्वस्त भएको छ र गाउँलेहरू मिलेर पनि उहाँको घरलाई बचाउन सकेन र आगो यति जोडले लागेको थियो कि नरबहादुर सुब्बाको घर चाहिँ ध्वस्त भएको खबर प्राप्त भएको छ। र हामी आशा गर्छौँ कि सम्बन्धित डिपार्टमेन्टहरूले उहाँको क्षतिपूर्ति प्रदान गरिदिनुहुन्छ भन्ने। र अब चाहिँ दोस्रो खबर चाहिँ हाम्रो गरिमा एन्टरटेनमेन्टको पदम तामाङ, तपाईहरु सबैले माया गर्नुभएको पदम तामाङको चाहिँ नयाँ मुभी हस्टेल 3 को चाहिँ ट्रेलर आउट भइसकेको छ र यो ट्रेलर चाहिँ नेपालमा ट्रेन्डिङ नम्बर 1 मा पनि गइरहेको छ भन्ने खबर प्राप्त भएको छ। र यसैको ट्रेलर लन्च कार्यक्रममा मिडियाहरूसँग बोल्दै पदम तामाङ अनि उहाँको साथी दिपेश मगरले के भन्नुभयो एकपल्ट सुन्नुहोस्।
साकाला बिन्दु।
ठिकै हो।
साकाला बिन्दु चाहिँ कहाँबाट आयो पदमजी?
साकाला बिन्दु चाहिँ एउटा हाम्रो अब यसको कथा छ। यो साकाला बिन्दु भनेको चाहिँ एउटा पहाडमा हामी टिपिकल पहाडी भाषा जसमा साकाला बिन्दु भनेको चाहिँ एउटा सवाला वर्ड हो। यसलाई मैले इम्प्रोभाइज गरेर यो साकाला बिन्दु भनेको हेलो, आइ, नमस्ते, welcome, आउनुहोस्, बस्नुहोस्, यो सबै बुझ्ने वर्ड हो।
ओके, सो उहाँ चाहिँ साथी हुनुहुन्छ पदमजीको होइन, र आज आफ्नो साथीलाई सोसियल मिडियामा आफै सँगै काम गर्दै आउनु भएको होइन, तर आज उहाँलाई चलचित्रमा देख्न पाउँदाको त्यो एउटा अनुभव सुनाउन कस्तो लागिरहेछ?
मलाई त एकदमै प्राउड फिल भइरहेको छ अब होइन, किनभने सँगै ए होइन, चस्मा त अलरेडी यहाँ पनि छ नि छनु त, तर केही छैन।
ला चस्मा लगा।
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ मेरो साथी होइन, अब कहाँदेखिको कहाँ आइपुग्यो, सानो अब भिडियोदेखिको गर्दै गर्दै आज ठुलो पर्दामा आइपुगेको छ मेरो साथी, र प्राउड फिल गर्छु म चाहिँ, खुसी लाग्छ एकदमै।
खुसी लागेको छ। ओके, सो आफैलाई चाहिँ विशेष गरी होइन, एउटा सोसाइटीले चाहिँ सोसियल मिडियामा हेर्दाखेरि चाहिँ काहीँ न काहीँ ट्रोल मिमको हिसाबले हेरिरहेको थियो होइन, अब कलाकारको हिसाबले हेर्छ कस्तो हुँदो रहेछ, कस्तो लागिरहेछ?
मलाई त अब यसलाई म्याच छ।
हामी त सिधै भन्नुपर्दा हामी त मिम मटेरियल नै भिडियो बनाउनु खोज्थ्यौँ प्रायः जस्तो त। हामी अब मान्छेहरूले ट्रोल सोच्छ होला अब होइन, तर हामी चाहिँ अब मिमहरू बनिँदाखेरि हामीलाई त खुसी नै लाग्थ्यो त्यतिखेर पनि। हाम्रो अब भिडियोहरू हेर्दो रहेछ मान्छेले, पुग्दो रहेछ जग्गामा भनेर हामीलाई खुसी नै लाग्थ्यो।
जसरी विशेष गरी यो हास्य विधाबाट विशेष गरी आइरहँदाखेरि चाहिँ तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ सुनौँ न, हास्य विधाबाट चाहिँ कमेडी जनराबाट?
म त केदार सरको धेरै ठुलो फ्यान हो, अनि म आफै आफ्नोको फ्यान हो।
त्यो त अभियसली हुनै पर्यो होइन।
मलाई मनपर्छ आफ्नो कमेडी। अब यसो कोही बेला म आफ्नै भिडियोहरू हेर्छु अनि धेरै हाँस्छु, कोही बेला डिप्रेस भएको बेलामा आफ्नै भिडियो हेर्दा हाँस उठ्छ, खुसी लाग्छ।
के हुँदो रहेछ त एउटा सोसियल मिडियाबाट आएको होइन, गाली ताली दुइटै हेरेरै आएको, धेरैजनाको हाँसोको पात्र बनेर आएको, मायाको पात्र बनेर आएको, तर आज स्टारको रूपमा उभिँदाखेरि परिवारबाट के के आयो त्यो पनि सुनौँ।
मलाई स्टार भन्दा पनि मलाई अब यो गाली या वाल मलाई अलरेडी थाहा थियो, यो सोसियल मिडियामा आएपछि गाली साली खाने म किन म अलरेडी प्रिपेयर पनि थिएँ, किनकि यो कुराले मेरो घर चल्थ्यो। त्यो गालीले त मलाई केही फरकै हुने होइन नि त, किनकि मेरो बालबच्चा छ दुइटा, म तिनीहरूको लागि सोसियल मिडियामा इन्टरटेन गरेँ। मैले 3 वर्ष 4 वर्ष बाद नर्मल कपाल काटेर हिँडेको पदम तामाङ because of cinema.
र यो पत्रकार सम्मेलनमा चाहिँ पदम एकदमै एक्साइटेड थियो, किन भन्दाखेरि धेरै पत्रकारहरू एकैसाथ उहाँको अगाडि धेरै क्यामेराहरू लिएर आउँदाखेरि अवश्य पनि एक्साइटेड त हुने नै भइहाल्यो। पदम तामाङ अनि हस्टेल 3 को टिमलाई हाम्रो तर्फबाट पनि अल the best भन्न चाहन्छु र यो मुभीले सफलता हात पारोस्। र अब तेस्रो नम्बर चाहिँ स्पोर्ट्स फिल्डबाट छ। जया खातुन जो चाहिँ क्लास 7 मा पढ्छ सिलगढी नेपाली गर्ल्स हाई स्कुलमा र उहाँले चाहिँ एउटा running competition pause for a cause भन्ने एउटा नाराका साथ रनिङ कम्पिटिसन भएको थियो र यो म्याराथनमा चाहिँ उहाँले प्रथम पोजिसन ल्याएर एकदमै खुसी व्यक्त गर्नुभएको छ र उहाँलाई यो फर्स्ट पोजिसनको लागि हाम्रो तर्फबाट पनि बधाई दिन चाहन्छौँ। र उहाँले फर्स्ट पोजिसन ल्याएको चाहिँ 5K रनिङमा हो, किन भन्दाखेरि उहाँ चिल्ड्रेनहरूपट्टि पर्छ, चिल्ड्रेन क्याटेगोरीमा पर्छ र 7 क्लासमा पढ्ने एकजना जया खातुन भन्ने नानीले चाहिँ फर्स्ट पोजिसन ल्याएको छ। र यसरी नै उहाँले आफ्नो प्यासनलाई फलो गर्दै गयो भने भविष्यमा उहाँले धेरै अरू अरू कीर्तिमानहरू पनि राख्न सक्ने हामीले सम्भावना देखेका छौँ। र अब चौथो खबर चाहिँ आज पाकिस्तान भर्सेस इन्डियाको च्याम्पियन्स ट्रफीमा म्याच रहेको छ 3 बजीदेखि। र जसले चाहिँ यो न्युज 3 बजी पछि हेर्नुहुँदैछ, तपाईँहरूले यदि टिभी खोल्नुभयो भने च्याम्पियन्स ट्रफीको म्याच चलिरहेको हुनेछ। र यो च्याम्पियन्स ट्रफीमा चाहिँ इन्डियाले पहिला फर्स्ट म्याच खेलिसकेको छ बङ्गलादेशसँग, जितिसकेको पनि छ र आज भने पाकिस्तानसँग भिडन्त हुनेछ। र इन्डिया पाकिस्तानको म्याच सधैँ एकदमै चाखलाग्दो हुनेछ र आज पनि अवश्य हामीलाई आशा छ कि चाखलाग्दो नै हुन्छ भन्ने, र हामी अल the best भन्न चाहन्छौँ टिम इन्डियालाई पनि। र अब अन्तिम खबर, आजको अन्तिम इन्फर्मेसन, र त्यो चाहिँ के हो भन्दाखेरि विक्रम आदि राईज्यूले चाहिँ 30% जमिन, राजनीति अनि हाम्रो गोर्खाहरूको मुद्दा विषयमा केही भन्नुभएको छ र हाम्रो पोलिटिकल पार्टिजहरूलाई पनि केही सन्देश दिनुभएको छ। आउनुहोस्, उहाँको मुखारबिन्दबाट के के भन्नुहुन्छ एकचोटि सुनौ।
को पुरा भयो, सत्ता सब कुछ भन्नेहरूको विपक्ष भएर एकदमै यो सत्तामा बस्नेलाई हामी झार्नै पर्छ सत्तामा भनेर के अरे अगाडि बढेको बढेकै छ, समर्थन गराएको गराएकै छ, र पनि डराउँदैन सरकार, र पनि मतलब छैन सरकारलाई, यस्तोहरूलाई पनि टेरेको छैन, मुसा गिन्ती छैन। माटो जाति माटो जाति, आप्पाको सपना, दुनियाँभरको तामझाम, सरकारलाई बालै मतलब छैन। फेरि के अर्थ रह्यो तपाईँको त्यो महान नेता हुनुको, उसको नेताको ऊ नेता हुनुको के नै मतलब रह्यो र समाजलाई? समाजलाई चाहिएको नेतृत्व ऊ होइन भनेर त यहीँ साबित भएको नि त। तपाईँको नेताहरू, तपाईँको नेता चाहिँ समाजलाई चाहिएको नेता होइन, सरकार डराउने र सरकारलाई दबाब दिनु सक्ने नेता हुँदै होइन भनेर यहीँ साबित भयो नि। यत्रो ठुलो जनसभा राख्यो, शक्ति प्रदर्शन, कसलाई देखाएको त्यो शक्ति? 3 लाखको, 10 लाखको, 15 लाखको, 20 लाखको मञ्चमा खडा भयो, गफ गर्यो, दुनियाँभरको गफ गर्यो, डायलगबाजी गर्यो, आब्बाना चाबाको कुरा गर्यो। खै के भयो त, के मतलब भयो त? सरकारलाई त रहेन झै रहेछ। तोहरूले जतिसुकै शक्ति प्रदर्शन गर्यो, त्योहरू गर्न सक्ने केही होइन भनेको पारा भयो त। अन्त ललकारेको होइन त यो त शक्तिशाली, यो यहाँको शक्ति तथाकथित राजनीतिक दलहरूलाई ललकारेको होइन र यो के भन्छ सरकारले त अलिकति लाज लाग्छ। टुप्पो टुप्पोमा रुखको, पुलको, के अरे यो फेन्सिङहरूको टुप्पोमा चढेर नेताको झन्डा बाँध्नेहरूलाई लाज लाग्दैन? तिमीहरूको नेतालाई त कुकुर गिन्ती गरेको छैन सरकारले, धलीमली गरिरहेको छ त पहाडमा, होइन त? कि रक्सी टन्नै खाएर चढाउँछ झन्डा बाँध्नुको लागि माथि? केही छैन त। अब चाहिँ उपाय एउटै छ, झन्डा सन्डा गोली मारो। यो झन्डाहरूको कुनै मतलब छैन, यो झन्डाहरूले कोही डराउनेवाला पनि छैन। यो झन्डाले तपाईँ हाम्रो अस्तित्वलाई सुरक्षा गर्ने झन्डा पनि होइन। यो झन्डाहरू भनेको त्यत्तिकै यहीँ वरिपरि शक्ति प्रदर्शन गर्नु मात्रै हो, मेरो पनि छ त मान्छे भनेर देखाउनु मात्रै। यो झन्डाहरू काम लाग्दैन, कसैलाई त टेरेन, कसैलाई पनि नटेरेको हो नि त। किन अनि थापा मात्रै? यो त अजय एडवर्डलाई पनि नटेरेको हो, मन घिसिङलाई पनि नटेरेको हो, विमल गुरुङलाई पनि नटेरेको हो, घन्टै पनि महत्त्व नदिएको हो, कुल्ची मुल्ची गरेको हो। किन एकजना मान्छेलाई मात्र दोष आउनु? अब के गर्ने त? अब के गर्ने त भन्नुहोस्?
कुनै उपाय छ? सरकारले धलिमली गरेर उसको बहुमतको आडमा, होइन त, उसको बहुमतको आडमा धलिमली गरेर हाम्रो अब भावना, होइन, हामी हाम्रो यो मातृभूमिप्रतिको भावनालाई कुल्ची मुल्ची गरेर यदि कुनै कानुन अगाडि ल्याउँछ भने लोकतन्त्रमा आन्दोलनभन्दा अर्को कुनै उपाय नै रहँदैन।
र योहरू चाहिँ थियो आजको सानो इन्फर्मेसनहरू। यो छोटो इन्फर्मेसन 5वटा तपाईँहरूलाई मैले दिनुपर्ने नै थियो, दिइहालेँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अहिले भरे म टप 5 न्युजहरूमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.